नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2081 जेठ 6 गते आइतबार, इस्वी सम्वत 2024 मे 19, नेपाल सम्वत 1144, कालयुक्त नामक संवत्सर, सूर्य उत्तरायण, वसन्त ऋतु, वैशाख शुक्ल पक्ष एकादशी तिथि दिउँसो 1:42 रहनेछ। तदुपरान्त द्वादशी तिथि सुरु हुनेछ। हस्ता नक्षत्र, वज्रयोग, भद्राकरण, आनन्दादि योगमा मानस योग रहेको छ। आज चन्द्रमा कन्या राशिमा भ्रमण गर्नेछन्। आज अपराह्न 4:30 बजेदेखि साँझ 6 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। काठमाडौँमा सूर्योदय बिहान 5:15 भयो भने सूर्यास्त साँझ 6:47 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। वैदेशिक क्षेत्रका लागि गरिएका प्रयासहरू सार्थक बन्नेछन्। यात्राको योग रहेको छ। यात्रा रोमाञ्चक, प्रभावकारी र उपलब्धिमूलक रहनेछ। भविष्यको लागि कुनै कामको जग बसाउने मौका छ। मुद्दा मामिलाहरूबाट छुटकारा प्राप्त गर्न सकिनेछ। सकारात्मक सोच र चिन्तनको वृद्धि हुनेछ। सकारात्मक समाचार सुन्न पाइनेछ। मन आनन्दित र प्रफुल्लित हुनेछ। काम गर्ने जोस जाँगर र उत्साहमा समेत वृद्धि हुनेछ।
वृष राशि।
वृष राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। शुभ अशुभ दुवै खालका समाचारहरू सुन्न पाइनेछ। आर्थिक आयार्जनको मार्ग बलियो भए पनि खर्चमा समेत अनियन्त्रित वृद्धि हुने स्थिति देखा परेको छ। त्यसैगरी आजको दिनमा सानो लापरवाही र हेलचेक्राइको कारणले गर्दाखेरि ठुलोभन्दा ठुलो समस्याहरू निम्तन सक्ने भएको हुनाले गर्दाखेरि त्यसतर्फ सचेत भएर अगाडि बढ्नुहोला। मान सम्मान मिल्नेछ। कसैबाट आलोचित पनि बन्न सकिने अवस्था देखिएको छ। भगवानप्रति भक्तिभाव बढेर जानेछ भने सरकारी र प्रशासनिक कार्यको झन्झट बेहोर्नु पर्नेछ।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। आजको दिनमा निराशाजनक चिन्तन उत्पन्न हुनेछ। त्यसैगरी काम गर्ने उत्साहमा कमी आउनेछ। खुट्टा तान्ने व्यक्तिहरू बढीभन्दा बढी देखिनेछन्। आर्थिक क्षति, धन सम्पत्ति चोरीको योग समेत रहेको देखिएको छ। त्यसमा आफ्नो माल सामानलाई जतन सुरक्षित बनाएर राख्नुहोला। त्यसैगरी आजको दिनमा कार्यक्षेत्रमा केही विवाद उत्पन्न हुन सक्ने, साथी सहकर्मीसँग मनोमालिन्यताको स्थिति देखा पर्ने अवस्था देखा पर्न सक्छ र कानुनी परिबन्धमा पर्न सकिने अवस्था पनि आउन सक्छ। आफ्ना काम जिम्मेवारीहरूलाई कानुन सम्मत विधिसम्मत तरिकाबाट अगाडि बढाउनुहोला।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। काम गर्ने जोस जाँगर र उमङ्गमा वृद्धि हुनेछ। यात्राको योग रहेको छ। यात्रा रोमाञ्चक र प्रभावपूर्ण रहनेछ। न्यानो आतिथ्य प्राप्त गर्न सकिनेछ। मिष्ठान्न भोजनको प्राप्तिको योग रहेको देखिएको छ भने पारिवारिक तथा साथीहरूसँगको जमघट हुनेछ। राम रमाइलोमा सहभागी हुने अवसर मिल्नेछ।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। जोखिमपूर्ण काममा संलग्न हुनुपर्ने अवस्था आइलाग्नेछ। यात्राको क्रममा कुनै न कुनै खालका झन्झटहरू बेहोर्नुपर्नेछ। आकस्मिक रूपमा धन लाभको योग रहेको देखिएको छ। त्यसैगरी दाम्पत्य जीवनमा समस्या अथवा असमझदारी बढेर जानेछ भने आजको दिनमा प्रेम जीवन अनुकूलित ढङ्गबाट अगाडि बढ्नेछ। त्यसैगरी आजको दिनमा मित्रहरूसँग मिलनको योग पनि रहेको छ।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा साझेदारीमूलक कार्यहरू, सहकार्यमा गरिएका कार्यहरू सफल बन्नेछन्। त्यसैगरी दाम्पत्य सुखमा वृद्धि हुनेछ। पति पत्नीको सहकार्यबाट कुनै नयाँ काम अथवा कुनै नयाँ योजना अभियान चलाउन सकिनेछ। त्यसैगरी दाजुभाइको प्रशस्त सहयोग मिल्नेछ। भौतिक सुविधामा वृद्धि हुनेछ। मिष्ठान्न भोजन प्राप्तिको योग छ भने लामो समयदेखि भेट नभएका मित्रहरू, आफन्तहरूसँग पनि भेटघाटको अवसर मिल्नेछ।
तुला राशि।
तुला राशि हुनेहरूका लागि चिन्ता तनाव थपिनेछ। काम गर्ने उत्साहमा कमी आउनेछ। त्यसैगरी विरोधीहरूको स्वर चर्को हुनेछ। खुट्टा तान्ने प्रवृत्ति मौलाएर जानेछ। त्यसैगरी आजको दिनमा आर्थिक सङ्कटले सताउनेछ भने नकारात्मक कार्यहरूतर्फ आकर्षित अथवा अग्रसर भइनेछ।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। पठन पाठनको क्षेत्रमा रुचि बढेर जानेछ। काम गर्ने उत्साह र उमङ्गमा पनि वृद्धि हुनेछ। बौद्धिकतामा वृद्धि हुनेछ। पैतृक सम्पत्तिको विवाद हल भएर जानेछ। मान सम्मान बढेर जानेछ। त्यसैगरी पदोन्नतिको योग रहेको देखिएको छ। आजको दिनमा पारिवारिक जिम्मेवारी पनि कुशलतापूर्वक पुरा गर्न सकिनेछ। गरेका कामबाट सबैले प्रशंसा र तारिफ गर्नेछन्।
धनु राशि।
धनुराशि हुनेहरूका लागि समय अनुकूल देखिएको छ। सुखमा वृद्धि हुनेछ। पारिवारिक जीवन सुमधुर रहनेछ। त्यसैगरी आजको दिनमा जग्गा जमिन, भूमि, भवन, वाहन सम्बन्धी कारोबार मौलाउनेछ अथवा त्यसबाट प्रशस्त नाफा आर्जन गर्न समेत सकिनेछ। सुखमा वृद्धि हुनेछ। सबैले प्रशंसा गर्नेछन्। राजनीतिक क्षेत्रमा आफ्नो उचाइ बढाउन सकिनेछ। धर्म कर्मप्रति भक्तिभाव बढेर जानेछ। बलिको सकारात्मक प्रभाव बढ्नेछ। दाजुभाइको सहयोग साथ मिल्नेछ। मित्रहरू अनुकूलित रहनेछन्।
मकर राशि।
मकर राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। आलोचना र प्रशंसा गर्ने दुवै व्यक्तिहरू भेटिनेछन्। काम गर्ने उत्साह उमङ्गमा वृद्धि भए पनि गरेको मेहनत र खटाई अनुसारको प्रतिफल हात नपर्दाखेरि भने कुनै न कुनै रूपमा निराश बन्न सक्ने अवस्था देखिएको छ। सन्तान सुख मिल्नेछ। दाम्पत्य जीवनमा दरारको स्थिति पनि देखा नपर्ला भन्न सकिँदैन। स्वास्थ्यमा सामान्य खालका जटिलताहरू, समस्याहरू देखा पर्नेछन्। त्यसैगरी आजको दिनमा खर्चमा वृद्धि हुनेछ। बलिको सकारात्मक प्रभाव बढेर जानेछ।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि समय केही प्रतिकूल देखिएको छ। आजको दिनमा निराशा, नकारात्मक चिन्तन बढेर जानेछ। त्यसैगरी काम गर्ने उत्साहमा कमी आउनेछ। आलोचना गर्ने व्यक्तिहरू बढेर जानेछन्। गरेको कामको उचित मूल्याङ्कन नहुने र नकारात्मक कार्यहरूतर्फ अग्रसर भइने, कार्य बोझले शारीरिक र मानसिक थकान बढ्ने अवस्था आउनेछ। आर्थिक सङ्कटले पिरोल्न सक्छ। त्यसैगरी सम्बन्धहरूमा पनि खटपट देखा पर्ने स्थिति देखा परेको छ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि यात्राको योग रहेको देखिएको छ। सकारात्मक चिन्तनको वृद्धि हुनेछ। त्यसैगरी कुनै नयाँ काम अगाडि सार्न सकिनेछ। बलिको सकारात्मक प्रभाव बढेर जानेछ भने आकस्मिक धनलाभको योग रहेको देखिएको छ। मित्रहरूसँग जमघट हुनेछ। त्यसैगरी बौद्धिकतामा वृद्धि हुनेछ। नयाँ कामको सुरुवात गर्न सकिनेछ। सृजनात्मक र कृतिमानी कार्य गर्न सकिनेछ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा ज्योतिषीय कोणबाट गरिएको संक्षिप्त विश्लेषण। राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई हाम्रा कर्महरूले उत्तिकै निर्णायक भूमिकामा रहन्छन् भन्ने कुरालाई पनि मनन गरेर मध्यनजर गरेर अगाडि बढ्नुहोला। यदि तपाईँले सकारात्मक कर्म गर्नु भएन र राशिफलको मात्रै भर पर्नुभयो भने त्यसले सम्पूर्ण रूपमा फल दिने होइन। हामीले कर्म गर्नुपर्छ, तथापि राशिफल पनि अनुकूल हुनुपर्छ भन्ने कुरालाई पनि यहाँनिर जोड्न खोजिएको छ र यस कुरालाई मध्यनजर गरेर अगाडि बढ्नुहोला। यति भन्दै तपाईँहरूको दिन शुभमय, अनुकूलित र मङ्गलमय रहोस्। आजको यस श्रृङ्खलाबाट म पनि बिदा हुन्छु। नमस्कार।